अनि यो चाउमिनको लागि चाहिँ यो चिकन भुट्दैछु। यहाँ बन्दहरू काटेको छु, प्याज, टमाटर, यो चना भइहाल्यो। अनि यहाँ चाहिँ यो चाहिँ मोमोको लागि किमा बनाइरहेको। अब म चाउमिन बनाउँछु। यहाँ चाउमिनमा चाहिँ सिमी, प्याज, चना, हरियो खुर्सानी राखेर यसलाई अब म भुट्दैछु। मलाई चाहिँ अलिअलि जस्तो ग्रेभी जस्तो अलिअलि गरेर खान मन लागिरहेको थियो, अनि त्यस्तै गरेँ आज। बन्दा हालेँ, फेरि यसलाई अब सोया सस पनि अलिकति हाल्ने। सोया सस भएन भने त मिठै नहुने रहेछ चाउमिनहरू। आफैले घरमा बनाएको चाउमिन चाहिँ साह्रै मिठो। अस्ति चाहिँ त्यस्तो मिठो लाग्दैन थियो, आज चाहिँ मिठो भन्नु थालेछ। अब यो सोया सस हालेपछि कलरै अर्को है। अलिअलि रातो खुर्सानी पनि हालेको छु, हरियो खुर्सानी नै हालेको हो। आज चाउमिन मोमो खाने। अब चाउमिन हालेँ। अब चाउमिन हालेपछि एकछिन चलाउनु चाहिँ अलिक गाह्रो जस्तो, त्यो चिम्टाले अलिअलि चेपेको। अब चाहिँ पोनेले चलाएर जस घरमा बनाएर खाएको सबै चिज घरमै बनाएर खाएको मिठो हुन्छ। हामीले त बाहिर खाने बानी छैन त्यति, बाहिर खायो भने त्यति मिठो हुँदैन। अहिले चाहिँ घरमै हामी त मोमो चाउमिनहरू घरमै खान्छौँ। मोमो चाहिँ हामीले अघि नै बनाएर तयारी बनाएर राखेको छौँ। जय मसी, नमस्ते सबै मेरो साथीहरू जतिलाई। अनि मेरो भिडियो हेर्ने जति सबैजनालाई धेरै धेरै माया सम्झना छ है साथीहरू। अनि आज चाहिँ हामी डिनर खाँदैछौँ र आज चाहिँ मोमो चाउमिन हामीले बनायौँ। र आज चाहिँ नानी मेरो नातिनीको योजना उसको ड्याडी मम्मीलाई सरप्राइज दिने रे भनेर, अनि हामी नातिनी बजै मिलेर हामीले सबै खानेकुरा बनायौँ। हेर्नुहोस् त चाउमिन मोमो कस्तो छ। अनि अब हामी खानेछौँ। नानीले चाहिँ भन्छन् उसले अरू सबै तयारी गरेको अनि तपाईँले चाहिँ यो खाना मात्रै बनाएको हो नि भन्छ। उसले केही पनि गरेन भन्छ। अनि मैले चाहिँ खाना बनाएँ, उसले अरू तयारी गरेर, उसको बाबा मम्मीको एनिभर्सरी हो, त्यही भएर उसले सबै तयारी गरेर कार्डहरू बनाएर ल खाएँ, एक गाँस खाएँ। कस्तो मिठो स्वादिलो छ। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला। खाएँ ल अर्को गाँस।
होइन कि त्यहाँतिरको मान्छेले त्यस्तै खाने बानी भएछ भनेपछि क्या है।
कस्तो मोमो मोमो हालेर खानु बाबु।
किन भए त्यहाँतिर चाइनिजहरू आउँछ होला, अनि उनीहरू त गुलियो मिठो हुन्छ नि त। त्यस्तो तिनीहरूलाई त्यस्तो खालको टार्गेट गरे किन।
बेलुकाको नाइट आउनु मान्छे कस्तो खान्छ भोकाको भए।
गुलियो गनाउने पनि गनाएको के बास पठायो। नानी बाबालाई मोमो हाल्दैछौ।
कहाँ म
ऊ त्यहाँ छ त लु। तिमी आज तिम्रो के भन्छ अर्को के अरे अर्को के भन्छ
कस्तो सोया सस ठुस्स आयो अहिले।
अगाउले आयो।
कतिवटा खाने?
6 7।
मैले के अस्ति नि कहिले त त्यहाँ मोमो बनाएर बेला नुन चर्को भएको के मसलाहरू हाल्न नजानेर
You want 6, 7 pieces?
अहिले पनि फोन गरिहाल्यो बाबा।
Huh? Okay.
डाइटिङ त गरिहाल्छ।
चाउमिन बनाएको थिएन भनेको त।
म चाउमिन चाहिँ बनाएको जस्तो लागेको थियो अघि।
सरप्राइज गरेर
सब ट्राई गरे भने कि सरप्राइज गरे भने?
सरप्राइज।
ए
आठवटा हालेको छु।
म खानु पुग्यो।
चाउमिनमा चना हाल्यो भने चाहिँ मजा आउने खानु है।
हजुर चाउमिन खाने हो मम्मी? म एउटा मात्रै खान्छु।
के
भोक लाग्यो भने धेरै खानु नखानु क्या, अनि यो ठ्याक्कै हुन्छ अनि खान्छु। अस्ति पनि त्यसरी भएको थियो नि आइतबारको दिन।
यहाँ उस पनि छ, के फालिदिनु भयो क्या हालेको के को सट्टा चाहिँ।
फालिदिनु हुन्न।
अचार चाहिँ काजुको, काजु हालेर बनायो, एकदम मिठो।
हामी दुईजनाले जित्नु लान्छु समातेर।
मैले चाउमिन यस्तै बनाएको अलिअलि अलिअलि ओभालो न पुरा।
यति मात्रै अचार हो,
अँ
अनि किन एउटा भाँडामा मात्रै हालेको त नि?
तिमीलाई भिडियो बनाउनु हतार भयो नि, छिटो छिटो हालेर
अचार नै हो।
खाऊ न त।
म पुग्यो मलाई
अचार
खाऊ न, गरम गरम लाग्यो। त्यो ऊ हालेर खाऊ।
पेट फुलिसक्यो क्या,
किन कोक खाँदैन?
यो चाहिँ खानु मन लागेको छैन।
अहिलेसम्म भोक लाग्यो हुन्छ।
त्यो मोमो त चिसो भयो भाइ।
पुग्यो मलाई।
चाउमिन चाहिँ निकाल्छु।
हप्तैपछि मोमो खाएँ, एक दिन पनि टुटेको छैन।
यो चिसै हो तताएको।
तताएको छैन।
अस्ति हप्ता पनि मोमो खाएँ हामीले।
ओहो दामी रहेछ नि। मन तातो खानु पायो भने दामी हुन्छ
जजो तजो
होइन? यतिकै मिठो
कस्तो अल्छी खाने।
नरमै छ क्या, ततायो भने फ्यासै जान्छ। लास्टै नरम यार, दामी बनाएको रहेछ यो, मिठो क्या
धेरै दिन खाइन्छ क्या।
त्यो कस्तो मजाले सर्भिङ।
त्यो नि भेजी सेड हो।
मायालु
होइन, यहाँ माइलो भनेर।
मायालु
मायालु मिनी मार्केटमा पहिलोचोटि यस्तो सामान फ्रेस भेटेँ त, रेकर्डै है। त्यहीँ अगाडि गयो भने जानु मन लाग्दैन मलाई यार सामान।
रिस्टक होइन, रिस्टक गरिरहेको थियो अनि हामी त्यो
कस्तो जे पायो त्यही बेच्ने है।
अब साहुहरूले हेर्दैन होला।
सामान किन्छु भने त्यहाँसम्म पुगेपछि नि फेरि मनले मान्दैन जानलाई क्या।
त्यहाँको एउटा मासु मात्रै राम्रो हुने, अरू केही राम्रो हुँदैन।
यसमा म म्युजिक हाल्छु है माथि
केमा
यो भिडियोमा।
ल
उयोमा त्यो गर्ने कसरी सबै जुरो पार्ने।
ल
दुइटा मिठाई खाएपछि त पेट त यहीँ आयो नि फुलेर।
ऊ
20 रुपियाँ 60 रुपियाँ सबै खाइदिनु लाग्छ। फेरि हस्पिटल जानु पर्छ
त्यस्तो भन्नु हुँदैन क्या मुखले।
चाख्ने भन्नु।
थोरै खाने, मिठो खाने, धेरै नखाने।
लास्ट भिडियो हालेको छु नि त, केकको भिडियो।
कसो
झिलिमिली घरको झिलिमिली बत्ती
राजेशको त मसँग छैन जस्तो लाग्यो हो र?
राज दाईको थियो, राज दाईले अरू घरको खिच्यो कि आफ्नो घर खिच्यो?
आफ्नै घरको भिडियो।
खै त
खै मैले उता पनि खिचाएन।
के राज दाई नयाँ गाडी किनेछ नि त,
होइन,
कसको गाडी थियो?
दुईवटा गाडी छ त घरमा।
हो त अर्को गाडी हो क्या त्यो।
त्यही भएर देखायो क्या।
म हेर्दैछु कि एकछिन,
त्यो स्क्रिन प्रोटेक्टर भयो नि थाहा।
नयाँ गाडी हो।
ग्रे कलरको।
के राम्रो किन्यो?
राति कि चाहिँ अर्कै कलर देखाएको त होइन होला यो,
रातो कलरको थियो त उनीहरूको त।
रातो के हो नानी त चिकन।
नयाँ गाडी हो।
पुरानो गाडी बेचेर नयाँ किने होला।
खै कहिले बेरी किने छैन होला।
टोयोटा क्यामरी हो।
नयाँ गाडी हो कि
ल फुल भयो, अगायो।
ममा खानु।
तातो हो त्यो
मन तातो।
एउटा मात्रै हुन्छ
म हालिदिन्छु नि त।
न, भयो मलाई खाएर यो के भन्छ त्यो लालमोहनले
लालमोहन।
डिजल खाएको हुन्न डिजल।
पचाउन लागेको यसलाई।
अस्ति त्यो के अरे त्यो के अरे त्यो रातो
नरम रहेछ, कति साह्रो हुन्छ है।
अक्टोबर
रातो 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 लाइट हुँदै ब्लू कलर जान्छ, त्यस्तै लेखेको के त्यो कलरको होस्।
रातो रातो भएको त नि छेउको त होइन।
ल त आजको भिडियोलाई यति नै हो। ल आज हामीले चाहिँ इन्जोय गऱ्यौँ, तपाईँहरूले पनि इन्जोय गर्नुहोला। किनभने यो खानेकुरा खाएर अब अरूलाई किन देखाएर खाएको होला भनेर जस्तो हुन्छ नि त। पहिला पहिला मलाई पनि त्यस्तै हुन्थ्यो।
एनिभर्सरीको हो यो।
अनि अरूले खाएको देख्यो भने झन् खानु मन लाग्ने के। अब हामीले खाएको देखेर हजुरहरूलाई पनि खानु मन लाग्छ होला होइन। म पनि अरूको भिडियो हेरेर अनि एकदमै जे जे देखेँ अनि त्यही बनाएर खानु मन लाग्छ क्या। ल हामी चाहिँ एकदमै इन्जोय भयो, तपाईँहरू पनि इन्जोय हुनुहोला। ल अहिलेलाई आज यो भिडियोलाई अब अर्को भिडियोमा भेटौँला। अहिलेलाई यति नै, बाई बाई। खै बाई बाई गर ल।
Next video.